हेरिरहेको अवस्था कतिसम्म पर पुगिन्छ हेर्दै जाउँ, कतिसम्म कहाँसम्म पुगिन्छ, कहाँसम्म के हुन्छ हेरिराखेको अवस्था अहिलेसम्म। अहिलेसम्म मान्छेहरूको पुरा भिड भइरहेछ। अहिलेको सिन हाम्रो त्यही भएर हामी कन्टिन्यू हाम्रो हिँड्ने क्रम जारी छ। त्यसैमा हाम्रो यहाँ दाइ यहाँ अघि अघि हिँड्दै हुनुहुन्छ, दाइ अघि अघि हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ, दाइ अघि अघि लम्किरहनु भएको छ, तपाईँलाई थाहै छ, अघि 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 हिँड्नु भइरहेछ। चाइनाको बेजिङमा अहिले हामी इभिनिङ वाक गर्दैछौँ। को कसो कहाँबाट आएको के कसो भन्ने चिज हुन्न, थाहा होला तपाईँहरूलाई। लाखौँ लाख भिडमा सबैले एकचोटि हाई भनिदिनु त। यता दाइ अघि अघि हिँडिरहनु भएको छ। अहिले पनि मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई दर्शकवृन्द, हेर्नु होला, दाइ अघि अघि लम्किरहनु भएको छ। म फलो गर्दैछु दाइलाई र हामी यो ठुलो सहरमा आइरहेको छौँ बेजिङको। अहिले हामी इभिनिङ वाक गर्दैछौँ।
अब यो कता?
दाइलाई बाटो कन्फ्युज भइरहेको अवस्था सोध्दै हुनुहुन्छ, दाइले कता जाने भनेर सोध्दै हुनुहुन्छ र हामीले बाटो पत्ता लगाइसकेका छौँ।
हजुर।
हेर्न सक्नुहुनेछ यहाँहरू चाइनाको पुलिसहरू गइरहनु भएको छ, उहाँहरू यहाँहरू हुनुहुन्छ अहिले अगाडि अगाडि साथीहरू, र म पछाडि पछाडि छु। म पनि आफ्नो गन्तव्यमा लम्किरहेको छु। यहाँको दृश्यहरू हेर्दैछु, यताउता के छ भने हेर्नै पर्ने कन्डिसन र आफ्नो कपाल पनि मिलाउनु पर्ने कन्डिसन। त्यही भएर यो ठुलो सहरमा मैले बुझेको अनुसारले, मलाई थाहा भए अनुसारले यो चाहिँ चाइनाको पुलिसको गाडी हो। तपाईँले हेर्न सक्नुहुन्छ। अझै म तपाईँलाई थाहा भएका चिजहरू जानकारी गराउँछु। म तपाईँहरूलाई लम्किरहेको छु, तपाईँहरूलाई केही चिजको कुरा जानकारी गराउँछु भनेर। जसरी हाम्रो नेपालमा आकाशे पुल छ, त्यसै गरी नै यहाँ पनि बेजिङमा पनि यो पनि आकाशे पुल रहेको छ। हेर्न सक्नुहुनेछ तपाईँहरूले र तपाईँहरूले हेर्न सक्नुहुनेछ। यति ठुलो सहरमा हामी घुम्दैछौँ। यहाँ पनि पुलिसको गाडी बसिरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। पुलिसको स्टेसन, पुलिसको गाडी हेर्न सक्नुहुन्छ। चोकमा यसरी गाडी रहने रहेछ र पुलिसहरू बाटोमा नआउने कन्डिसन र पुलिसहरू आफ्नो आफ्नो चोकमा रहेको स्थिति। नेपालमा जसरी चोक चोकमा गाडीहरू रहन्थ्यो र त्यसरी चाइनामा कुनै पनि ठाउँमा हामीले नभेटेको कन्डिसन र नदेखेको कन्डिसन, सबै चिजहरू सिसी क्यामेराको अन्डरमा चल्ने भएको हुनाले हामीले अहिलेसम्म त्यस्तो बाटोमा पुलिसहरू नदेखेको हुन सक्ने। यहाँको देख्नुहुन्छ सिक्युरिटी, तपाईँले देख्न सक्नुहुनेछ। उहाँ फोनमा बिजी हुनुहुन्छ। म तपाईँहरूलाई यहाँ भिडियो गर्दैछु, देखाउँदैछु। यहाँको बसहरूको सिस्टम हेर्न सक्नुहुनेछ तपाईँले।
साइकल हिँड्ने सिस्टमहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। म पनि अलिअलि थकित भइसकेको छु। हेर्न सक्नुहुनेछ तपाईँहरूले ठुलो विशाल समुद्रमा भन्न पनि मिल्दैन होइन। तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ अर्को सर आउनुभएको छ। ल अब मैले
कता लाग्ने होइन, यतिकै मात्रै हेर्ने। अहिले त पसल बन्द भइसक्यो त। पसल बन्द भइसक्यो भने।
अहिले हामी पसल बन्द भइसकेको भन्ने हामीले कन्डिसन हामीले जानकारी बुझ्दैछौँ अहिले यतिखेर। अब हामी हिँड्ने भन्दा काम हामी केही हुन्न। र मेरो प्यारो भाइ हुनुहुन्छ, मेरो एउटा प्यारो भाइ हेर्दै हुनुहुन्छ, सपिङको लागि तयारी गर्दै हुनुहुन्छ। भन्नुहोला तपाईँलाई पनि मैले के ल्याउनुपर्छ त्यो मलाई भन्न सक्नुहुन्छ तपाईँहरूले। ढुक्कको साथले म तपाईँहरूलाई हर हमेसा सक्ने चिज म लिएर आउँछु। हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर फुलहरू सजाइराखेको तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी अर्को आकाशे पुलमा आइपुगिसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ यो हो आकाशे पुल। हुन्छ हुन्छ, अब हामी पुल तर्ने हामी प्रयत्न गर्दैछौँ।
कति हिँडेर?
हामी सबैजना पुलको प्रतीक्षामा छौँ र म पनि अब पुल तर्ने प्रतीक्षामा छु। आकाशे पुलमा अहिले हामी रहेर म चढिरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ अहिले आकाशे पुलमा रहेका छौँ। म चढिरहेको कन्डिसन तपाईँहरूलाई हेर्न गइरहेको छु, तपाईँहरूलाई जानकारी गराइरहेको छु। म आफूले तपाईँलाई लाइभ भिडियो गर्न नसके पनि मैले मेरो आफ्नो फेसबुकमा तपाईँले देख्न सक्नुहुनेछ। केएफसी तपाईँलाई अर्थात् थाहै होला, हाम्रो काठमाडौँको विभिन्न स्थानमा हाम्रो रहेको चिज पनि आज मैले फर्स्ट टाइम देख्दैछु। केएफसी तपाईँले देखिसक्नु भएको छ, तपाईँलाई जानकारी गराइसकेको छु मैले। र त्यसरी अब विभिन्न स्थानमा मैले तपाईँहरूलाई देखाउने क्रम जारी छ र यो विभिन्न स्थानमा रहेर तपाईँलाई मैले देखाइरहेको छु। यो अहिले पुलको हाइटमा छु म र तपाईँलाई म जानकारी गराइरहेको छु। र त्यसै गरी अब हामी पाइलाहरू अघि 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 बढ्दैछ। यता पनि नानीहरूले सेल्फी लिने क्रम जारी छ। अब तपाईँहरूलाई मैले अवगत गराइरहेको छु विभिन्न माध्यम ठाउँहरूमा विभिन्न चिजहरूमा हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई अब मैले धेरै चिजहरूभन्दा पनि थोरै चिज जानकारी गराउन चाहन्छु। अब जसरी हामीले चाइनालाई विकास भएको भनिरहेको छौँ, जसरी चाइनाको चिज यस्तो भनिरहेको छौँ, जहाँसम्म लाग्छ हामीले पनि हाम्रो नेपालमा पनि चाह्यो भने नसक्ने चिजहरू छैन, सम्भव नहुने चिज के पनि छैन भन्दै तपाईँहरूलाई यो भिडियो मार्फतबाट नि जानकारी गराउँदै म तपाईँहरूसँग एउटा बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि, नमस्कार।